गयो?
गएको छैन, आऊ यता।
ओ आमा, किन नेपालमा गएको? सबै खायो।
त्यस्तो चल्दैन आमा, यहाँ नेपालमै गएर चलाउने त्यो, यहाँ चल्दैन त्यस्तो। आउँदा आउँदै शासन देखाउने होइन कि आमा, मैले नानीहरूलाई त्यस्तो कहिले पनि त्यस्तो सिकाउँदिनँ।
नमस्ते। मलाई चाहिँ उहाँ बहिनीलाई नचिन्ने त प्राय यदि टिकटक चलाउनुहुन्छ भने प्रायले चिन्नुहुन्छ। मैले पनि उहाँको भिडियोहरू एकदम रोमान्टिक हुन्छ, रमाइलो हुन्छ अनि मैले हेर्छु हैन। तर यो सासु आमालाई गरेको व्यवहार देख्दाखेरि चाहिँ बहिनी साह्रै चित्त दुख्यो मलाई चाहिँ हैन। अब तपाईँले आफ्नो कन्टेन्टको लागि मात्रै हो, पैसा कमाउनको लागि मात्रै हो भने पनि समाजमा नराम्रो मेसेज जान्छ बहिनी। कस्तो दुच्छर बुहारी रहेछ भन्ने हुन्छ, के होला कसो होला त्यो आफ्नो ठाउँमा छ हैन। तर तपाईँलाई राम्रो मान्दैन क्या मान्छेले, समाजले, नेपाली समाजले है। नेपाली समाजमा नभएको नगर्न नहुने कुराहरू नगर्नु क्या बहिनी। पैसाको लागि त्यति साह्रै नगिर्नुहोस् है। तपाईँको यदि सासु हुन्थे, सासु होइन, तपाईँको बाबा, तपाईँको बुढाको मम्मी होइन भने पनि कोही पनि त्यत्तिको उमेरको मान्छेलाई त्यसरी होच्याएर हेपेर बोल्नु हुँदैन क्या। तपाईँले भन्न खोज्नुभएको कोही कसैको पनि सासूहरू नआऊ यसरी विदेश छोराले बोलाउँदैमा म जस्तै हुन्छ सबैजना भन्न खोज्नुभएको हो कि, या त के सन्देश दिन खोज्नुभएको हो? छोरीलाई पनि अहिलेसम्म गएको छैन आमा भनेर भनेको छ होइन। त्यस्तो घाँडै हुन्छ भने प्लिज त्यसरी नबोलाउनुहोस्। तपाईँहरू बुढाबुढीको सरसल्लाह नभइकन यदि बुढाले मात्रै बोलाउनु भयो, बुढा भनेको कसको? तपाईँको होइन, उसकै छोरी हो त्यहाँ भएको, उसकै बुढी हो तपाईँ। तर तपाईँले यस्ता भिडियोहरू बनाउनु हुँदैन, बुझ्नुभयो? श्रीमान श्रीमती भनेको एउटा रथको दुईटा पाङ्रा भन्छ नि, हो त्योभन्दा पनि अझै अझै नजिक हो क्या। त्यो हुनाले बुढाले बोलायो, मैले बोलाएको हो र, मैले बोलाएको भए मेरो आमालाई बोलाउँथेँ नि भन्ने शब्दहरू। आमा त आमा हो नि, जसको भए पनि, बुढाको होस् कि तपाईँको होस् होइन। तपाईँले एउटा आफ्नो नाम पछाडिको थरै काटेर अर्कै थर र अर्कै घरमा गइसकेपछि यस्ता कुराहरू गर्नुहुन्न बहिनी। तपाईँलाई समाजले हेर्ने दृष्टि राम्रो राख्दैन। त्यो कारणले गर्दाखेरि प्लिज आजैबाट यस्तो भिडियोहरू चाहिँ नहाल्नु होला।